सर। आइयो लगाइदिनु। यो मलाई भिडियो गर्दैन। यो चाहिँ थोरै चाहिँ म अलिकति शिलान्यास गणेशजीहरू रामस्वरूप धेरैजनाले शिलान्यास गरेर हामी चाहिँ अहिलेसम्म चाहिँ उहाँकै नेतृत्वमा, उहाँकै पहलमा हामीले चाहिँ अहिले यो चाहिँ संरचना निर्माण गर्दैछौँ। यसको लागि चाहिँ हामीले यहाँलाई अब थोरै होइन, अहिले यो जुन जग्गा छ यतापट्टि 2 बिघा मधेसको हिसाबमा पनि यहाँ चाहिँ 26 26। यसको भित्रको यतापट्टि चाहिँ खासमा अहिले निर्माणाधीन भएकोले गर्दाखेरि हामीले केही पनि बनाउन सकेका छैनौँ। अब जस्तो यहाँ केही पलमा हामीले चाहिँ अब जस्तो यो हामीले तिनवटा त्रिरत्न मूर्तिहरू ल्याइसकेका छौँ। यहाँकै धन्यवाद, यहाँले नै हामीलाई त्यो वातावरण मिलाइदिनु भयो। त्यसले गर्दा यो सम्म आइसक्यो। यसको लागि हामीले यो ठिक भन्छ यो
मैले एकचोटि दर्शन
यसलाई अब हामीले अब अभाव भएकोले गर्दा यहाँहरूसँग धेरै अनुरोध गरेँ र पनि अब यहाँ अब अब आगामी निर्वाचन पछाडि मन्त्रीको आशा गर्दछु हामी पनि धेरै छ।
जम्मा जम्मी भनेको लुम्बिनी विकास कोषसँग तपाईँले कनेक्सन गराइदिनु।
तर हामीले चाहिँ अब अहिलेसम्म चाहिँ सङ्घ र नगरै प्रदेशको अहिलेसम्म
प्रदेशको पैसा
छैन। अब जस्तो हामीले चाहिँ अहिले तत्काल आवश्यक भनेको
65-66मा कहिले हो शिलान्यास भएको?
63 साल।
63मा हामीलाई 75, हामीलाई 74।
63 64। 74देखि सुरु भएको छ।
संसद विकास कोषकै पैसाबाट सङ्घको पैसा दुईचोटिको पैसा यहाँ हामीले खर्च गरेका छौँ।
अनि
विकास नेक बुढा पुग्यो है।
हो, उहाँहरूले अब यहाँले नै केही पहल गरिदिनु भयो भन्ने आशा र अपेक्षा।
कलर गर्नेदेखि लिएर यो उसमा कन्जुसाइ।
अब यसो
यहाँ रेलिङ लाउने रहेछ।
हामीले सानो सानो मात्रै आँटेको हुनु
यहाँ त रेलिङ लाउन बाँकी।
बाँकी छ। सरले नै होइन बनाइसकेपछि एउटा बनाउन नमुना होस् भन्नु थाल्नु, त्यही आधारले लु नि त हुन्छ भनेर हामीले लागेको अहिलेसम्म अब।
अब यो वर्ष गरे अब यो बाहिरको यो काम, यो देउमाईको नगरपालिकाको 10 लाख रुपियाँ बजेटिङ थियो। यो टोटल बाहिरी फेन्सिङ गरिरहेको छौँ माथि।
अनि हामीले खासमा चाहिँ अहिले कलरको आवश्यक, उद्घाटन गर्ने बेला आइसक्यो। अनि जस्तै अरू साथीहरूलाई पनि।
एस्टिमेसन के निकाल्नु?
एस्टिमेटमा हामीले कलर पनि छ छन चाहिँ।
कलरको चाहिँ के कसो बजेटको कुरा?
कलरलाई केही छैन, उहाँले
कति निकाल्नु भएको छ भने कि?
स्ट्रक्चर कति?
रकम।
रकम कतिले?
रकम।
कतिले चाहिँ कलर हुन्छ तपाईँको?
ए, हाम्रो 5देखि 7 लाखसम्म चाहिँ सक्छ भन्ने छ।
होला।
अनि अस्ति
त्यो पेन्टिङ होला नि त तपाईँहरूको त।
पेन्टिङ टोटल पेन्टिङले झिलिली बल्नु पऱ्यो नि त।
अनि केशव सरलाई, केशव धौलारी सरलाई सोधेँ, उहाँले।
भन्नुभयो, हामी केही कुरा चाहिँ गर्छौँ भन्नुभएको छ। अब के गर्नुहुन्छ होइन, एकचोटि चाहिँ पहल गर्दै राम सरलाई पनि भन्नुभयो चाहिँ अब प्रदेशबाट पनि हामीलाई चाहिँ कलरसँग मात्रै भए पनि हुन्थ्यो भन्ने हो हाम्रो चाहिँ। र पनि अब के छन् होइन उहाँले।
यहाँ कलर लाउने बेला नि यत्तिकै त लाउने होइन नि त तपाईँहरूले।
अब यसमा फेरि अब जस्तो यसलाई प्राइमर गरेर।
प्राइमर
होइन, त्यो त बुझेँ कि मैले, तपाईँले कलर लाउने बेला पनि तपाईँहरूको केही जापसाप
ए, विधि।
त्यो त हुन्छ। तपाईँको कति हुन्छ हुन्छ।
त्यही भनेको।
सबै छ। अब कलर गरेर चाहिँ हामी यसै पाला हामी भर्सक उहाँको विजय पछाडि न उद्घाटन गर्ने समय आउँछ कि त्यो पनि छ।
कलर लाउँदा हाम्रो दुई दुई कार्यकाल हो कि मेयर साहबको, यो कार्यकाल अवधिभरिमा हामीले एनी पुर्याउनै हुने
सक्नै पर्ने हो।
किनभने देउमी नगरपालिकाको पनि ठुलो लगानी छ, छ। त्यसले गर्दाखेरि उहाँकै कार्यकालमा हामीले समुद्घाटन गर्नुपर्छ।
हजुर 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 बाबु, हेलो, हजुर हजुर, हेलो।